मलाई चाहिँ सानो सानो कुराले धेरै खुसी दिने अनि हुन्छ नि के न के पाएको जस्तो। अनि सानो कुराले यति कुराले चाहिँ मेरो मनमा चसक्क पस्यो भने चाहिँ त्यसले चाहिँ मलाई लामो समयसम्म चाहिँ मेरो मन दुखिरहन्छ। अनि यो चाहिँ फुपूले ग्वालादेखि च्याउ भेटाउनु भएको चाहिँ ग्वालामा गएर अनि च्याउ लिएर आउनु भएको छ। अनि यसको नाम चाहिँ मलाई थाहा छैन, यो चाहिँ रुख च्याउ हो, सायद रुखको च्याउ नै होला। अनि यति धेरै भेटाउनु भएको थियो। अनि मलाई चाहिँ च्याउ खोज्ने भेटाउने यस्तो रहर लाग्छ नि भनेपछि अनि त्यसपछि च्याउ चाहिँ म निकालिरहेको छु, बाटामा राखिरहेको छु। अनि हेर्दाखेरि चाहिँ यस्तो कालो कालो देखिन्छ नि त, यो ढुङ्गा जस्तो कस्तो न कस्तो देखिन्छ, नखाने होला जस्तो, तर यो चाहिँ कस्तो मिठो हुन्छ के पकाएर खाँदाखेरि चाहिँ, अझ आटोसँग भन्यो भने यस्तो मिठो हुन्छ। अनि तपाईँहरूलाई यसको नाम थाहा छ भने यसो भनिदिनु होला, मलाई चाहिँ थाहा छैन, सोध्नु पर्ला। यस्तो यति धेरै थियो त्यो च्याउ चाहिँ। अनि म हेरेँ यति मक्ख यति खुसी थिएँ त्यो च्याउ, म त यति खुसी के भनिदिउँ। अनि म गएको भए जङ्गलमा झनै खुसी हुन्थ्यो होला, मैले म हुँदाखेरि भेटेको भए। अनि यति धेरै भएको थियो, एक बाटा भएर पनि अर्को बाटामा राख्नुपर्छ चाहिँ, अर्कोमा चाहिँ अलि सानसानो चुड्डेको जस्तो हुन्छ नि त, त्यो च्याउ चाहिँ अर्को बाटामा राख्छु। अनि मैले अनि निकालिरहेको छु, कति धेरै खुसीले घन्टा गर्दै निकालिरहेको छु कि खनाम भन्दाखेरि कस्तो भएन, यो चाहिँ गाडामा लिनुभएको थियो नि त। अनि त्यहाँ फेरि त्यहाँ अलिअलि फोहोर जस्तो नि थियो माटोहरू, अनि त्यही भएर चाहिँ यसरी निकालेँ मैले चाहिँ। अनि म चाहिँ एक्लै थिएँ, एक्लै भिडियो बनाइरहेको थिएँ। उतातिर चाहिँ माइजहरू हुन्थ्यो कि, अनि हेर्नु भएको छ कि भनेर यस्तो लाज लागे जस्तो नि भइरहेको थियो। अनि च्याउ देखाइरहेको छु, कस्तो कालो कालो देखिन्छ, अनि के भन्ने होइन। अनि यस्तै छ आजभोलि चाहिँ। अनि फेरि एउटा बाटा भएन, फेरि अर्को बाटा लिएँ। अनि फेरि त्यो चाहिँ अर्को बाटामा सानो सानो थियो नि, त्यस्तै खनाइदिएँ मैले चाहिँ। त्यसमा अलिअलि फोहोर नि थियो, अनि त्यसलाई चाहिँ तत्काउने हो नि त, बाहिर गएर फालिदिने हो। अनि त्यसमा चाहिँ भयो नि त्यो तरकारी खाने। अनि यता स्टिलको बाटाको चाहिँ सुकाएर सुकुटी बनाएर चाहिँ पछि फेरि तरकारी बनाएर खाने, सधैँ भेटिँदैन नि त यसरी। अनि सबैको भाग्यमा हुँदैन नि त, म अभागी, म खोज्न गएँ भने मैले केही नै भेटाउँदैन। अनि च्याउ देखाएर चाहिँ यस्तो खुसीले म त नाचौँ नाचौँ भइरहेको थियो होइन। म नाचिदिन्छु पनि फेरि त्यस्तै हावातालमा। बास कस्तो मनपर्छ क्या च्याउको, देखाइरहेको छु। अनि नाच्ने जस्तो भइरहेको थियो, तर म नाचेन, फेरि पागल भयो भन्लान् भनेर। अनि यति हो हाम्रो च्याउ चाहिँ।